नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई आदित्य बुढा युट्युब च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। यस्तै अपडेटहरू तपाईहरु सबैभन्दा पहिला हेर्नु। चर्चा सुरु गरौँ नायक अनमोल केसीबाट। नायक अनमोल केसीले खेलेका सबै फिल्महरू सुपरहिट हुने गर्दछन् र बक्स अफिस कलेक्सनमा कमालको कारोबार गर्ने गर्दछन्। गएको वर्ष दुईटा फिल्म रिलिज भएका थिए, क्याप्टन र ए मेरो हजुर 3। उनको ए मेरो हजुर 3 फिल्म कमालको कारोबार गर्न सफल रहेको थियो र करियरकै सबैभन्दा सर्वाधिक कमाइ गर्न सफल चलचित्र पनि बन्न सफल रहेको थियो। उनले खेलेका फिल्महरू सुपरहिट हुने गरेपछि उनलाई फिल्मको अफर भने ओहिरो लाग्ने गरेको छ। यसै वर्ष तपाईहरुलाई जानकारी गराउँ, धुपौरे फिल्म अफर आएको थियो र उनले अब धुपौरे फिल्मको कथावस्तु मन पर्दा उनले राजी हुँदै साइन गरेका थिए। करिब 50 लाख जति पारिश्रमिक लिएर उनले धुपौरे फिल्ममा साइन गरेका थिए। उनी एकदमै धेरै खुसी थिए, एकदमै धेरै उनलाई कथावस्तु मन परेकै कारणले उनले वर्कसप समेत गरिरहेका थिए र लोकेसन ह्यान्डलिङको लागि उनी स्वयं आफै निस्किएका थिए। उनी जुवा खेल्न सिकिरहेका थिए किनकि धुपौरे फिल्ममा उनको क्यारेक्टर जुवाडे रहेको थियो। धुपौरेको अर्थ हुन्छ जुवाडे, उनको क्यारेक्टर जुवाडे र धुपौरे रहेको थियो। तर अनमोल केसीले धुपौरे फिल्मलाई छोडिएका छन्। आखिर किन छोडे त, अब यसको विषयमा जानकारी गरौँ दर्शकवृन्द। धुपौरे फिल्मको कथावस्तु चेन्ज भएको भन्ने बाहिरी हल्ला आएको छ। कथावस्तु चेन्ज भएकै कारण अनमोल केसीले यो फिल्मबाट हात झिकेका छन्। अनमोल केसीले यो फिल्म नगर्ने भएपछि यो फिल्म धुपौरे फिल्म नबन्ने हल्ला बाहिरिएको छ। तर सन्तोष भुटिनियाले भने यो फिल्मको काम भइरहेको जानकारी दिएका छन्। नायक अनमोल केसीले आफ्नो बन्न लागेको होम प्रोडक्सनको फिल्मलाई पछि सारेर उनले धुपौरे फिल्ममा साइन गरेका थिए। अब धुपौरे फिल्म नै नबन्ने भएपछि आफ्नो होम प्रोडक्सनको फिल्मलाई एन्टी हिरोलाई समय दिने जानकारीमा आएको छ। उसो त उनी ए मेरो हजुर 4मा हुन सक्ने सम्भावना पनि एकदमै धेरै रहेको छ। तर निर्माता सुनिल थापा र निर्देशक झरना थापाले भने कि यसको बारेमा केही जानकारी दिएका छैनन्। तर सुहाना थापा भने फाइनल भइसकेकी छन्।
तर
नायक को रहन्छन् भन्ने विषयमा भने केही जानकारी आएको छैनन्। धुपौरे फिल्म बन्यो भने तपाईँहरू अहिलेका जल्दा बल्दा नायक आकाश श्रेष्ठ, प्रदीप खड्का, पल शाहमध्ये कुन नायकलाई राख्दा राम्रो होला तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ। अनमोल केसीको फिल्म एन्टी हिरो हेर्नको लागि तपाईँहरू कतिको
को लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा आएर भन्न सक्नुहुन्छ। अब कुरा गरौँ प्रेमगीत 3 को बारेमा। प्रेमगीत 3 को छायाङ्कन सुरु भइसकेको छ। प्रेमगीत 3 को छायाङ्कन 25% मुस्ताङमा, 50% काठमाडौँमा र 25% अन्य ठाउँमा हुने जानकारी दिएको छ। हाई बजेटमा बन्न लागेको प्रेमगीत 3 को लागि भने प्रदीप खड्काले एकदमै धेरै तयारी गरिरहेका छन्।
प्रेमगीत 3 को मौसम टिचर भने यसै हप्ता ओइसा डिजिटल युट्युब च्यानलबाट सार्वजनिक भएको हो। युट्युबमा दर्शकवृन्दहरूले प्रदीप खड्काको लुक्सलाई एकदमै धेरै मन पराइरहेका छन् र एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेका छन्। तपाईहरुले हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने तपाईहरु ओइसा डिजिटल युट्युब च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुन्छ।
एकदमै धेरै चर्चामा आउन सफल प्रेमगीत 3 को बजेट पनि 3 करोड 50 लाख रहेको छ। हाई बजेटमा बन्न लागेको यो फिल्मको प्रदर्शन मिति भने चैत्र 28 गतेलाई तय गरिसकेको छ। तपाईँहरू अनमोल केसीको एन्टी हिरो र प्रदीप खड्काको प्रेमगीत 3 मध्ये तपाईँहरू कुन फिल्मलाई लिएर एक्साइटेड हुनुहुन्छ तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ।
आजलाई भने यति नै थियो। यदि तपाईहरुलाई यो विषयवस्तु कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ। तपाईहरु मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई यस्तै भिडियोहरू सधैँ लिएर म उपस्थित हुने नै छु। आजलाई भने।